शर्माजी नमस्कार।
नमस्कार।
सुन्नुहोस् न, भर्खरै मात्र खबर पायौँ तपाईँले आफ्नो जीटीएको सीपीआरओ पदबाट राजीनामा दिनुभएको भनेको हामीलाई भर्खरै खबर प्राप्त भएर तपाईँलाई सम्पर्क गर्दैछौँ। यसबारे जानकारी गराइदिनुहोस् न।
यसबारे खासमा भनेको अलिकति माहौल अहिलेको अलिकति सन्तुष्टि लाग्ने खालको छैन। जुन काम गर्ने वातावरण छ त्यसको दुईवटा कारण छ।
हजुर हजुर
एउटा कारण छ अब राज्य सरकारको जुन हस्तक्षेप हामीले देखिरहेका छौँ होइन।
हजुर हजुर हजुर
अस्ति अब अङ्गमित्र पाल आउनुभयो, अङ्गमित्र पाल मन्त्री आउँदाखेरि हामीले जिटिएका निर्वाचित कसैलाई पनि देखेनौँ जस्तो लाग्छ मलाई होइन।
हजुर
के सत्तापक्ष के विपक्ष कोही पनि निर्वाचित प्रतिनिधि देखेनौँ होइन। अनि त्यसले गर्दाखेरि अब हामीले 1907देखि अटोनोमी भन्दै आएको, 2011मा पनि त्यत्रो है 7देखि आन्दोलन गरेर 11मा पाएको अटोनोमी है, घरिघरि आन्दोलन के गरेर पाएको अटोनोमीहरू चाहिँ अब यति बेला चाहिँ विशेषको कुनै भेल्यु रहेन। मन्त्रीहरू जो पाए त्यही आएर ढलिमली गर्ने स्थिति आयो होइन।
हजुर हजुर
अब सभासदकै भेल्यु छैन भनिसकेपछि अफिसमा बसेर साह्रै बेसी ठुलो कुरा गर्नु मिलेन।
हजुर
अर्को कुरा के रह्यो भने अब हाम्रै पक्षबाट पनि हेऱ्यौँ भने पनि हामीले पनि अब धेरैवटा समस्याहरू आइरहेको छ जसमा हामीले हाम्रो सभासदबाट पनि त्यस्तो इलेक्टेड रिप्रेजेन्टेटिभबाट आवाज उठेको देखेको छैनौँ।
हजुर
तपाईँले हेर्नुहोस्, अहिले हेर्नुहोस् फुड एन्ड सप्लाईमा होइन क्वालिटी पहिलाभन्दा आटाको बदली गहुँ आउनु थालिसक्यो।
हजुर हजुर
यति बेला हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभहरू जनताको पक्षमा बोल्नुपर्ने हो नि त, पावर देखाउने समय यो हो होइन। हामीले देखाउँ वुमन एन्ड चाइल्ड डिपार्टमेन्टबाट जुन चाहिँ यो अन्नपूर्णाको कुरामा फर्म लिएर विवाद के के भइरहेको छ, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको विवादहरू भइरहेको छ। खोइ त हाम्रो सभासद निर्वाचित प्रतिनिधिहरू बोलेको, हाम्रो अटोनोमस बडी हो, अटोनोमस बडी हाम्रो यो क्षेत्रको जनताको आवाज भएर बोल्नुपर्ने बेलामा सभासदहरू चुप लागेको देखिरहेका छौँ।
ज्यू ज्यू
अर्को कुरा के देख्दैछु भने भर्खर मात्र आजको कुरा हो, बङ्गालबाट अर्थमन्त्री आएर 20 तारिक बङ्गालमा बजेट सेसन छ अनि त्यसको निम्ति सुझाव लिन आउनुभएको थियो, उत्तरकन्यामा बैठक थियो।
हजुर हजुर
उहाँ आएर पनि बरु यहाँको सानोतिनो सिलगढीको कुनै एउटा सङ्घ संस्थाहरूलाई बोलाएर उहाँको फिडब्याक लिनुभयो होला, तर जिटिएको फिडब्याक लिएको हामीले देखेनौँ। अब यसले पनि के बुझिन्छ भने चाहिँ बङ्गालले जिटिएलाई कसो हुन्छ अब उहाँहरूले नबुझेको जस्तो लाग्छ, किनभने बङ्गालमा भाजपाका जो नयाँ नयाँ मन्त्री छन् उहाँहरूलाई 2000 पहिलादेखिको भनौँ न पुरानो त्यो जिटिए गठनदेखिको अगाडिको इतिहास खासै याद छ जस्तो लागेको छैन।
हजुर
किनभने ब्युरोक्राट्सलाई पनि हामीले बेला बेला यहाँ ट्रान्सफर भएर आएपछि हामीले बताउनुपर्छ जिटिए एक्ट यो हो, यो ट्रान्सफर सब्जेक्ट हो, यो हाम्रो अन्डरमा पर्छ, यहाँ यसरी काम हुन्छ भन्ने। झन् यो इलेक्टेड रिप्रेजेन्टेटिभहरू साउथ बेङ्गलकोहरूलाई कति बुझाउनु पर्ने अब त्यो तपाईँ आफै कल्पना गर्नुहोस्।
अच्छा
यो स्थितिमा चाहिँ अब हाम्रै सभासदहरू हाम्रै इलेक्टेड रिप्रेजेन्टेटिभहरू पनि चुप लागेर बस्नु भनेको यो चाहिँ घातक हो।
अच्छा
हाम्रो क्षेत्रको अस्तित्व, हाम्रो क्षेत्रको अटोनोमी, हाम्रो जनताको अधिकार हामीले गुमाउँदैछौँ। त्यसले गर्दा दुवै पक्ष दोषी छ, बङ्गाल पनि दोषी छ, बङ्गालका मन्त्रीहरू पनि जो आउँदैछन् उहाँ पनि दोषी छन्। एट the same time हाम्रा जो इलेक्टेड रिप्रेजेन्टेटिभहरू छन् उहाँहरूले पनि कतै न कतै आफ्नो अधिकारको होइन आफ्नो क्षमताको प्रयोग नगरेको जस्तो देख्छु।
ज्यू।
अनि हामी एज अ सिपिआर त्यहाँ बस्ने काम देखिनँ मैले, त्यसले गर्दा नि।
अच्छा एसपीज्यू, जसरी बारम्बार सांसद राजु विष्टले भनिरहन्थे अब जिटिए एउटा मरेको लास जस्तो हो, आत्मा मात्रै छ भनेको, तर त्यो कुरालाई तपाईँले स्वीकार्नु भएको छ?
होइन, सांसद राजु विष्टको बारेमा म यति नै भन्छु,
सर, स्वीकार्नु भएको छ?
not at all, not at all. सांसद राजु विष्टलाई 2019देखि यताको मात्रै थाहा छ। यदि सांसद राजु विष्टलाई 17को आन्दोलनको कुरा याद भएको भए, यदि सांसद राजु विष्टलाई 2013को आन्दोलनको कुरा याद भएको भए, यदि सांसद राजु विष्टलाई 2007देखि 11सम्म कतिपल्ट टाइपार्टाइट मिटिङ भएर, कतिपल्ट आन्दोलन गरेर, कति वर्षको है त्यागले गर्दाखेरि यो जिटिआको याद भएको भए आजको दिनमा यस्तो अवस्था सिर्जना हुने थिएन जस्तो लाग्छ मलाई।
ज्यू
किनभने जब मन्त्रीहरू आउँदैछ उहाँहरूलाई जिटिएको बारेमा बताउने जिम्मेवारी कसको? सांसदको। किन सांसद सँगसँगै घुमिरहेका थिए नि त।
हजुर
अनि यो क्षेत्रको अटोनोमीको रक्षा गर्नुको निम्ति कम्युनिकेसनको ब्रिज भनेको सांसद राजु विष्ट हुन्। अनि यो ब्रिजको काम खोइ त अन्त?
अच्छा
यदि मानिलिउँ जिटिएलाई त्याग नै छ भने पनि म तपाईँलाई बिटिआरको मोडल देखाउन चाहन्छु। बिटिआरको कुरा गर्छन् होइन हाम्रो नेताहरूले, बिटिआरबाट बिटिसी हुँदा बिटिआर त्याग्नु पर्यो कि बिटिआरलाई अपग्रेड गरेर बिटिसीमा ल्यायो?
ज्यू
अब बिटिसीबाट पनि अपग्रेड भएर अर्को कुनैमा जान्छ, त्यो अपग्रेडेसनको मोडल हो, त्याग्नै पर्छ भन्ने जरुरी छैन त। अनि नयाँ व्यवस्था ल्याउन नसक्नेहरूले चाहिँ यसरी जिटिएलाई जुन निर्वाचित प्रतिनिधि छ, इलेक्टेड बडी छ, त्यसलाई इग्नोर गरेर जुन वातावरण सृष्टि गर्दैछन् त्यसले जनतालाई नै अहित हुन्छ। मानिलिउँ 20 तारिक जुन बङ्गालमा बजेट सेसन हुन्छ त्यसको निम्ति इलेक्टेड रिप्रेजेन्टेटिभको बेसी भूमिका छ कि सांसदको भूमिका बेसी छ? सांसदले केन्द्रीय बजेटहरू ल्याउन् न जिटिएमा, ल्याउन्, त्यसको स्वागत छ हामीलाई। तर हाम्रो क्षेत्रको के समस्या छ, के के उयोहरू छ, त्यो त बुनियादी विषयहरू त इलेक्टेड रिप्रेजेन्टेटिभ भन्न सक्छ। त्यसको निम्ति त उहाँहरूलाई चयन गरेर पठाएको एक एकवटा समष्टिको जनताले। आज त्यो समष्टिको जनताको अधिकार त हरायो
हजुर
त्यो थोत्रे राजनीतिमा। अन्त त्यसले गर्दा यो आवाज उठाउने क्रम हो अनि यो काहीँ न काहीँ सचेत गराउनु पर्ने एउटा पहलको आवश्यकता छ। अनि त्यही स्थितिहरू देखेर चाहिँ मैले रिजाइन गरेको।
हजुर।
अच्छा, कतै यस्तो पनि छ नि एस.पी. शर्माज्यू, जीटीएका प्रमुख कार्यपाल अनित थापाले बारम्बार भन्दै आइरहेका छन्, धैर्य राख्नुहोस्, राजनीतिमा धैर्यता हुनुपर्छ होइन, अत्तालिने काम छैन, सबै कुरो ठिक हुन्छ भनेर उहाँले भन्दा भन्दा पनि तपाईँले राजीनामा दिइहाल्नुको कुरो तपाईँ अत्तालिएको जस्तो देखिँदैछ नि त।
यस, होइन, मैले धैर्य पनि देखाएको छु।
किनभने जीटीएको टेन्युर त छ नि त अझै पनि, तब तपाईँ अत्तालिएको जस्तो देखियो नि।
होइन, अत्तालिएको पनि होइन कि मेरो रेजिग्नेसन हेर्नु हो भने त्यहाँ धैर्य पनि देख्नुहुन्छ तपाईँले।
हजुर हजुर
मैले रिजाइन गर्दाखेरि आजको भोलि मैले काम छोडेको पनि छुइनँ। मेरो जिम्मेवारी छ जनताप्रति, विभागप्रति।
हजुर हजुर हजुर
कसैसँग केही काम छ भने म जुन महिनासम्म छु, मेरो इफेक्टिभ फ्रम 1 जुलाई मात्रै गरेको छु। एक नम्बर कुरा, त्यहाँ तपाईँले पेसेन्स पुरा देख्नु।
हजुर
दोस्रो कुरा हो, यति दिनसम्म जुन मन्त्रीहरू कुनै पनि कुरा चाहिँ हामीले सुरुमै त्यसको मेसेज ठिक दिनुपर्छ।
हजुर
आजको दिनमा मन्त्रीहरू चुनेर जाँदैछन्, आजको दिनमा मन्त्रीमण्डलमा बजेट सेसन सुरु भइसक्दैछ तारिकसम्म, 20 तारिकदेखि। त्यति बेलासम्म पनि जीटीएको औचित्य र जीटीएमाथि यदि बहस सुरु भएन भने चाहिँ कहिले हुन्छ? त्यहाँभन्दा बेसी धैर्य चाहिँ कहिले राख्नु? यो बजेट जुन चाहिँ पारित भयो त्यो त एक दिनको लागि बजेट बनाउँदैन नि त, उनीहरूले वर्षभरिको बजेट बनाउँछ। अनि वर्षभरिको बजेट बनाउने बेलामा पनि हामीले यदि चर्चा गरेनौँ, जीटीएलाई चर्चामा ल्याएनौँ भने चाहिँ त्यति बेलाको धैर्यको के काम? त्यसले गर्दा धैर्य देखाउने अहिले समय होइन, किनभने 20 तारिकको डेडलाइन होइन यो बजेट सेसनको लागि। त्यो जीटीएलाई लिएर बहस हुनुपर्छ, त्यो मेरो कुरा हो।
अच्छा,
पेसेन्स त छँदैछ नि, मेरो आफ्नो व्यक्तिगत रूपले त्यसमा केही पनि छैन।
हजुर।
तर जुन विषय हिसाबले स्टेप बाई स्टेप माइलस्टोन छ नि त सरकारले काम गर्ने, त्यो माइलस्टोनले चाहिँ लामो समयसम्म हामीलाई असर गर्छ। त्यसले गर्दा हामीले अहिले हो चर्चा गर्ने समय।
अच्छा शर्माज्यू, कतै यस्तो त होइन जीटीएमा भनिएको जुन आरोपहरू पनि लागिरहेको छ नि अघिबाटै, जीटीएमा ठुलो भ्रष्टाचार भएको छ भनेर, कति त्यो भ्रष्टाचारको छानबिन हुनेछ भनेर मुख्यमन्त्रीले आदेश दिइसकेपछि तपाईँ कुनै त्यो भ्रष्टाचारको छानबिन हुन्छ भनेर डर तपाईँमा छाएको त होइन?
मलाई कुनै पनि टेन्डरमा मेरो लेना पनि छैन, देना पनि छैन, कुनै एडमिनिस्ट्रेटिभ एप्रुभल प्रोसेसमा मेरो लेना पनि छैन, देना पनि छैन।
हजुर
त्यसले गर्दा यो वाहियात हो, त्योसँग मेरो 12 हातको उयो पनि सम्बन्ध पनि छैन।
अच्छा हजुर अच्छा अच्छा अच्छा, हुन्छ, thank you समय दिनुभयो।
मेरो काम भनेको हेर्नुहोस्, जीटीएमा जुन इस्युसहरू हुन्छ, तपाईँहरूलाई जुन क्ल्यारिटी कोही बेला आवश्यकता पर्दा दिने त्यसै कुराहरू त हो।
हजुर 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 हजुर
त्यसले गर्दा मेरो त्यो ट्रान्जेक्सन्सहरूमा मेरो कुनै लेनदेन छैन, त्यसले मलाई फरकै पर्दैन।
अच्छा अच्छा अच्छा, हुन्छ, thank you समय दिनुभयो। हुन्छ।
हुन्छ हुन्छ, हवस् हवस् हुन्छ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।